हजुरहरू सबैजनालाई मेरो अन्तर पावर च्यानलको एक नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। आज हामी हनुमान चालीसाको प्रत्येक श्लोकको अर्थ बुझौँ र यसभित्र रहेको रहस्य र यसभित्र रहेको सकारात्मक ऊर्जा र पावरको महसुस गरौँ है त। मनमा भक्ति, आँखामा शान्ति र सङ्कल्पमा वज्र जस्तो शक्ति छ भने हजुरहरूलाई जस्तोसुकै सङ्कट आए पनि हजुरहरूको अघि बढ्ने कदमलाई केहीले पनि रोक्न सक्दैन। हामी प्रत्येक मानिसभित्र हनुमानको जस्तै पावर, बल, बुद्धि, विद्या सबै छ, सर्वशक्तिमान छौँ। हनुमान चालीसा 40वटा श्लोकको सङ्ग्रह मात्र होइन, यो त सफलता, आत्मविश्वास र ब्रह्माण्डको पुरा शक्तिलाई आफूभित्र ल्याउने एउटा सेक्रेट कोड हो। यो हनुमान चालीसाको पाठ गर्दा हामीले कुनै भगवानलाई प्राप्त गर्ने या धर्म हुने भन्ने हिसाबले भन्दा पनि हामीले चाहिँ यसभित्रको पावर, यसभित्रको ऊर्जालाई महसुस गर्ने र आफूभित्र त्यसलाई कनेक्ट गराउने एउटा त्यस्तो पुलको रूपमा मात्रै हामीले यसलाई लिएर त्यो हिसाबले हामी अध्ययन गरौँ। हजुरहरूमध्ये धेरैजनाले हनुमान चालीसाको दैनिक पाठ गर्ने त गर्नु नै भएको होला, तर सबैजनालाई यो श्लोकको अर्थ थाहा छैन होला भन्ने सोचेर नै मैले यो एपिसोड बनाएको हो। हनुमान चालीसाको प्रत्येक श्लोकको अर्थ हजुरहरूलाई मजाले बुझाउन सकौँ भन्ने मेरो उद्देश्य हो। र हजुरहरूले हिजोसम्म जसरी हनुमान चालीसा पाठ गरिराख्नु भएको थियो, अब यो एपिसोड हेरिसके पछाडि हनुमान चालीसा पाठ गर्दा पनि पक्का पनि हजुरहरूले आफूभित्र एउटा अलग ऊर्जा, अलग शक्तिको महसुस गर्नुहुनेछ। र त्यसको लागि हजुरहरूले यो एपिसोड पुरा हेर्नुहोला। म 40वटै श्लोकको मजाले हजुरहरूलाई अर्थ बुझाउनेछु र यस हनुमान चालीसाभित्र भएको रहस्यहरूको हामी अब अध्ययन गरौँ। हनुमान चालीसामा जुग सहस्र जोजन पर भानु भनेर तुलसीदासले त्यति बेलै, जति बेला वैज्ञानिक अनुसन्धानहरू भएकै थिएनन्, सूर्य र पृथ्वी बीचको दूरी कति हो भनेर पत्ता लागेकै थिएन, त्यति बेलै उहाँले लेख्नुभएको यो हनुमान चालीसामा चाहिँ सूर्य र पृथ्वी बीचको दूरीलाई स्पष्ट रूपमा लेखिएको छ, यो श्लोकमा बताइएको छ। यस श्लोकलाई चाहिँ म हजुरहरूलाई म्याथमेटिकल्ली हिसाब गरेरै कति निक्लिन्छ र अहिले वैज्ञानिकहरूले पत्ता लगाउनु भएको सूर्य र पृथ्वीको दूरीसँग त्यो ठ्याक्कै मिल्न जान्छ, त्यो हजुरहरू पनि छक्क पर्नुहुन्छ। र यस्तो रहस्यले भरिएको यस हनुमान चालीसालाई आज हामी प्रत्येक श्लोकको अर्थ बुझौँ, यसको महत्त्व बुझौँ, यसको रहस्य बुझौँ र यसको सकारात्मक ऊर्जा र शक्तिलाई महसुस गरौँ। तुलसीदासले लेख्नुभएको यो हनुमान चालीसा 40वटा श्लोकको सङ्ग्रह छ, जसलाई अवधि भाषामा लेखिएको छ। श्रीरामको जन्मभूमि अयोध्यामा अवधि भाषा बोलिने भएकोले तुलसीदासले पनि लेख्नुभएको रामचरितमानस, हनुमान चालीसा अवधि भाषामै लेख्नुभएको छ। हनुमान चालीसाको रहस्यलाई हामी बुझौँ र यसको अर्थ हजुरहरूलाई म प्रत्येक श्लोकको अर्थ विस्तृतमा बुझाउनेछु। अब सुरु गरौँ है त। श्री गुरु चरण सरोज रज, निज मन मुकुर सुधारी, बरनौ रघुबर विमल जसु जो दायक फलचारी। अर्थात् यस श्लोकमा चाहिँ सुरुमै आफ्नो गुरुको सम्झना गरिएको छ र श्री गुरुको चरणको धुलोले आफ्नो मनरूपी दर्पण सफा गरेर रघुवर अर्थात् श्रीरामजीको निर्मल यसको वर्णन गर्दछु, जसले चार फल अर्थात् धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्दछ। बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरहु कलेश विकार। अर्थात् हे पवन कुमार, म आफूलाई बुद्धिहीन मानेर हजुरको सुमिरन स्मरण गर्दछु र म भित्र भएको कलेश र विकारलाई हरेर मलाई बल, बुद्धि र विद्या दिनुहोस्। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। अर्थात् हे ज्ञान गुणको सागर, हजुरको जय होस्। तीनै लोक अर्थात् स्वर्ग, धरती र पाताल सबैमा हजुरको कीर्ति व्याप्त छ। हे रामदूत, हे पवन सुत, हे अञ्जनी पुत्र, तपाईँ यति बलशाली हुनुहुन्छ कि तपाईँको बलको कोहीसँग तुलनै हुन सक्दैन। महावीर विक्रम बजरङ्गी, कुमति निवार सुमति के सङ्गी, कञ्चन वरन विराज सुवेशा, कानन कुण्डल कुञ्चित केशा। अर्थात् वज्र जस्तो शरीर भएका हे महावीर, हजुरले खराब बुद्धिको नाश गरेर असल बुद्धिको सधैँ साथ दिनुहुन्छ। हनुमानजी सुन जस्तो चम्किलो वर्ण भएको, कानमा कुण्डल लगाउनु भएको र घुम्रिएको कपाल भएको हुनुहुन्छ। हाथ वज्र ध्वजा विराजे, काँधे मोज जनेऊ साजे, शंकर सुवन केसरी नन्दन, तेज प्रताप महाजगवन्दन। अर्थात् हजुरको हातमा वज्र र ध्वजा लिनुभएको छ, काँधमा मोजको जनै लगाउनु भएको छ। हे शङ्करको अंश, हे केसरी नन्दन, हजुरको तेज प्रतापको वन्दना सारा संसारले गरिरहेको छ। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर, प्रभु चरित्र सुनिबेको रसिया, राम लखन सीता मन बसिया। अर्थात् विद्यावान, गुणवान र अति चातुर हे हनुमानजी रामको काम अर्थात् संसारको कल्याणको लागि काम गर्न सधैँ आतुर हुनुहुन्छ। रामचरित्र सुन्दा हजुरलाई आनन्द आउँछ र हजुर राम सीता लक्ष्मणको मनमा सदा रहिरहनु भएको छ। सूक्ष्म रूप धरि सियै दिखावा, विकट रूप धरि लंका जरावा, भीम रूप धरि असुर संहारे, रामचन्द्र के काज सवारे। अर्थात् सानो रूप धारण गरेर सीताको अगाडि प्रकट हुनुभयो, विकराल रूप धारण गरेर लङ्का जलाउनु भयो, विशाल रूप धारण गरेर राक्षसहरूको संहार गर्नुभयो। भगवान श्री रामको काम हजुरले सफल बनाउनु भयो। लाए सजीवन लखन जियाए, श्री रघुवीर हर शिवर लाए, रघुपति किन्ही बहुत बढाए, तुम मम प्रिय भरत ही सम भाई। अर्थात् हनुमानजीले सञ्जीवनी बुटी ल्याएर लक्ष्मणलाई बचाउनु भयो। त्यसपछि हर्षले श्रीरामले हनुमानजीलाई गला लगाउनु भयो र भन्नुभयो, तिमी त मेरो भाइ भरत समान मेरो आफ्नै भाइ हौ भनेर फेरि आफ्नो हृदयसँग गला लगाउनु भयो। सहस बदन तुमरो जस गावै, अस कहे श्रीपति कण्ठ लगावै। अर्थात् सयौं मुखले हजुरको यस गाउँछन्। यसो भनेर श्रीपति अर्थात् लक्ष्मीको पति भगवान श्री विष्णुले हनुमानजीलाई गला लगाउनु भयो। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ऐसा, जम कुबेर दिक्पाल जहाँ थे, कवि कोविद कहि सके कहाँ थे। अर्थात् सनत कुमारका चारै दाजुभाइ ब्रह्मा, नारद, सरस्वती, शेषनाग, यमराज, कुबेर, दश दिक्पाल अर्थात् दशै दिशाका स्वामी, कवि, सबै वेदको ज्ञाता र ऋषिमुनिहरूले पनि हजुरको यस गाउँछन् भने हामीले त कहाँ सकौँला त। तुम उपकार सुग्रीवहि किन्हा, राम मिलाए राजपद दिन्हा, तुमरो मन्त्र विभीषण माना, लङ्केश्वर भए सब जग जाना। अर्थात् हजुरले सुग्रीवलाई उपकार गर्नुभयो र रामजीले सुग्रीवलाई राजा बनाउनु भयो। हजुरको परामर्श रूपी मन्त्र मानेर विभीषण समेत लङ्काको राजा बन्नुभयो। यो सबै जगलाई थाहा छ। जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। अर्थात् यसैमा तुलसीदासले चाहिँ सूर्य र पृथ्वी बीचको दूरीको उल्लेख गर्नुभएको छ। उहाँले जुग सहस्र जोजन पर भानु भन्नाले जुग सहस्र जोजनमा भानु हुनुहुन्छ भनेको भानुलाई चाहिँ भानु भनेर चाहिँ उहाँले सूर्यलाई भन्नुभएको हो। र जुग भनेको एक जुग 12,000 वर्ष, हजुरहरू क्यालकुलेटर लिएर हिसाब गर्न बस्नुहोस् है त। जुग भनेको एक युग 12,000 वर्ष, सहस्र भनेको 1000 र जोजन भनेको एक योजन भनेको 8 मिल र 12,000 इन्टु 1000 इन्टु 8 गर्दा 9 करोड 60 लाख मिल हजुरहरूको उत्तर आयो होला। अब यो त मिलमा आयो, यसलाई अब किलोमिटरमा लगाउँ। एक मिल भनेको 1.6 किलोमिटर हो र 9 करोड 60 लाख इन्टु 1.6 गर्नुहोस् त, यसको उत्तर किलोमिटरमा आउँछ र यसको उत्तर 15 करोड प्लस 15 करोड 36 लाख किलोमिटर आयो होला होइन त। हो, अब हजुरहरू गुगल सर्च गरेर हेर्नुहोस् त कति आउँछ सूर्य र पृथ्वी बिचको दूरी। र जुग सहस्र जोजन पर भानु भनेर चाहिँ तुलसीदासले चाहिँ त्यति दूरी भनेर भन्नुभएको छ। प्रभु मुद्रिका मेली मुख माही, जलङ्गी लाङ्गी गए अचरज नाही, दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। अर्थात् यसमा कुनै आश्चर्य छैन कि हजुरले रामजीको औँठी मुखमा राखेर समुद्र पार गर्नुभयो। संसारमा जति पनि मुस्किल र कठिन काम छ हजुरको कृपाले सजिलै गर्न सकिन्छ। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे, सब सुख लहै तुम्हारे शरणा, तुम रक्षक काहू को डरना। मलाई यो श्लोक एकदमै मनपर्ने हो, म बारम्बार भनिरहेको हुन्छु। र यसको अर्थ हुन्छ भगवान श्रीरामको द्वारमा हजुर विराजमान हुनुहुन्छ, हजुरको आज्ञा बिना त्यहाँ प्रवेश गर्न सकिँदैन हे हनुमानजी, हजुरको शरण पर्नेले सबै सुख पाउँछन्। यदि हजुर कसैको पनि रक्षक बन्नुभएको छ भने त कसैले डराउनु नै पर्दैन र चिन्ता नै लिनु पर्दैन। तुम रक्षक काहुको डरना। आपन तेज सम्हारो आपे, तीनों लोक हाँकिते कापे, भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। अर्थात् हजुरको तेज प्रताप हजुर आफैले सम्हाल्नुहोस्, किनभने त्यो तेज प्रताप कसैले सम्हाल्न सक्दैन। तिनै लोक हजुरको हाँक मात्रले थरथरी काँप्छन्, डराउँछन्। हे हनुमानजी प्रभु, जब हजुरले महावीर, हजुरको महावीर नाम लिइन्छ नि, कुनै पनि नकारात्मक शक्ति र कुनै पनि नकारात्मक प्रभावले हाम्रो केही पनि बिगार्न सक्दैन र हाम्रो नजिक नै आउन सक्दैन। यहाँ चाहिँ भूत प्रेत पिशाच भन्नाले चाहिँ त्यस्तो भूत प्रेत भन्दा पनि कुनै पनि नकारात्मक शक्ति या नकारात्मक विचारलाई तुलसीदासले भन्न खोज्नु भएको हो। र त्यस्तो कुनै पनि नकारात्मक शक्तिले, कुनै पनि नकारात्मक विचारले चाहिँ हामीमा प्रभाव बनाउन सक्दैन जब त्यहाँ महावीरको नाम लिइन्छ, महावीर हनुमानको नाम लिइन्छ। नासे रोग हरे सब पीरा, जपत निरन्तर हनुमत वीरा, संकट से हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। अर्थात् जसले हनुमानजीको निरन्तर साधना, सम्झना र जप गर्दछ, त्यसको हनुमानजीले सबै रोग र पीडा हरण गरिदिनुहुन्छ। जसले हनुमानजीको मन, वचन र कर्मले ध्यान गर्छ, उसको सङ्कटबाट हनुमानजीले मुक्त गरिदिनुहुन्छ। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा, और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। अर्थात् तपस्वी राजा रामको सबै काम हजुरले सफल बनाउनु भएको हो। हे हनुमानजी, हजुरको अगाडि कसैले पनि कुनै इच्छा मनोरथ राख्छ भने उसले कहिल्यै पनि नष्ट नहुने त्यस्तो खालको जीवनफल प्राप्त गर्दछ। चारो जुग प्रताप तुम्हारा, हे परसिद्ध जगत उजियारा, साधु सन्त के तुम रखवारे, असुर निकन्दन राम दुलारे। अर्थात् चारै युग सत्य, त्रेता, द्वापर, कलीमा हजुरको प्रताप, प्रसिद्धि र कृतिले प्रकाशमान भएको छ। हे रामको प्रिय, हजुरले सधैँ साधु साधु सन्तको रक्षा गरेर दुष्टहरूको नाश गर्नुहुन्छ। अष्ट सिद्धि नौ निधि के दाता, असवर दीन जानकी माता, राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। अर्थात् हे हनुमानजी, हजुरलाई सीता माताले यस्तो वरदान दिनुभएको छ कि हजुरले कसैलाई पनि 8वटा सिद्धि र 9 प्रकारको निधि अर्थात् खजाना नै दिन सक्नुहुन्छ। रामको यस्तो रसायन हजुरसँग छ जसले जस्तोसुकै असाध्य रोग पनि ठिक हुन्छ र हजुर सधैँभरि रामको सेवक, रामको दास बनेर रहिरहनुहोला। तुमरो भजन रामको पावे, जन्म जन्म के दुख बिसरावे, अन्तकाल रघुपरपुर जाए, जहाँ जन्म हरिभक्त कहाए। अर्थात् हे हनुमान, हजुरको भजन गरेर भगवान श्री रामलाई पाउन सकिन्छ र जन्म जन्मदेखिको सबै दुःख नाश हुन्छन्। अन्तिम समयमा रामको धाममा जाने अवसर पाइन्छ र फेरि अर्को जन्म भयो भने पनि राम भक्तको रूपमा कहलिएर सबैतिर चिनिएर बस्न पाइन्छ। और देवता चित्त न धरही, हनुमत से ही सर्व सुख करही, संकट कटे मिटे सब पीरा, जो सुमिरै हनुमत बलवीरा। अर्थात् अरू देवताले हामीमा चित्त ध्यान नदिए पनि हजुरको मात्र सेवा गर्नाले पनि हाम्रो सबै जीवनको हामीले सुख पाउँछौँ। र जसले महावीर हनुमानजीको सुमिरन गर्दछ, स्मरण गर्दछ, उसको सबै सङ्कट, सबै पीडा सजिलै कट्छन्। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई, जो सत बार पाठ कर कोई, छोटै बन्दी महासुख होई। अर्थात् जय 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 हनुमानजी, गुरुले जस्तो मलाई कृपा गर्नुहोस्। जसले 100 चोटि हनुमान चालीसाको पाठ गर्दछ सबै बन्धनबाट मुक्त हुन्छ र महासुख प्राप्त गर्दछ। जो यह पढे हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा, तुलसीदास सदा हरि चेरा, कीजे नाथ हृदय महम डेरा। अर्थात् जसले हनुमान चालीसाको नियमित पाठ गर्दछ उसले सिद्धि प्राप्त गर्दछ र यसको साक्षी स्वयं गौरीसा अर्थात् गौरीको पति भगवान श्री शिव शङ्कर भोले बाबा हुनुहुन्छ। र हे प्रभु, म हजुरको चेला हुँ, यही सम्झेर मेरो हृदयमा डेरा जमाएर बस्नुहोस्। पवन तय सङ्कट हरन मङ्गल मूर्ति रूप, राम लखन सीता सहित हृदय बसौ सुरभूप। अर्थात् हे पवनपुत्र हनुमान, सम्पूर्ण सङ्कट हर्ने र सबैको मङ्गल गर्ने यस्तो रूप भएको हजुरले राम, लक्ष्मण र सीतासहित मेरो हृदयमा वास गर्नुहोस्। यो हनुमान चालीसाको 40वटा श्लोकको अर्थ मैले हजुरहरूलाई बुझाएँ। हजुरहरूले बुझ्नु नै भयो होला। हजुरहरूले एक दुईचोटि मजाले नबुझुन्जेलसम्म यसलाई हजुरहरूले दोहोऱ्याएर पनि हेर्नुहोस्। अनि जब यो 40वटै श्लोकको अर्थ मजाले हजुरहरूले बुझ्नुहुन्छ, त्यस पछाडि हजुरहरूले पढ्दाखेरि चाहिँ यसको ऊर्जा, यसको शक्ति अवश्य पनि महसुस गर्नुहुन्छ, फरक अवश्य पनि महसुस गर्नुहुन्छ। हजुरहरूलाई कस्तो महसुस भयो यो अर्थ बुझे पछाडि हनुमान चालीसा पाठ गर्दा, यो मेरो भिडियोमा आएर कमेन्ट पनि अवश्य पनि गर्नुहोला। हनुमान चालीसा केवल पढ्ने किताब मात्रै होइन, यो त एउटा इनर्जी सोर्स हो। जब तपाईँहरूको आत्मविश्वासको कमी महसुस गर्नुहुन्छ, एक्लोपन महसुस गर्नुहुन्छ, हेल्पलेस महसुस गर्नुहुन्छ, त्यति बेला हनुमान चालीसाको पाठ गर्नुहोस् र यसको सम्झना गर्नुहोस्। याद राख्नुहोस्, हनुमानजी कतै बाहिर खोज्नुपर्ने भगवान होइन, यो त हामीभित्रै रहेको एउटा असीमित साहस हो, जसले भन्न सक्छ असम्भव केही पनि छैन र सबै कुरा सम्भव छ र सबै कुरा मैले चाहेको कुरा म गर्न सक्छु। त्यो साहसको लागि, त्यो ऊर्जाको लागि र त्यो आत्मविश्वासको लागि हनुमान चालीसा पाठ गर्नुहोस्। र हनुमान चालीसाको पाठले चाहिँ हाम्रो घरको वातावरणमा पनि सकारात्मक ऊर्जा थपिदिन्छ, आफ्नो वरिपरि सकारात्मक ऊर्जाको महसुस गर्नुहुन्छ। र यो विज्ञानले पनि देखाएको कुरो हो, हामीले यस्ता श्लोकहरू मन्त्र च्यान्ट गर्दा, श्लोकहरू च्यान्ट गर्दाखेरि चाहिँ हाम्रो स्ट्रेस हर्मोन चाहिँ कम हुन्छ र हामीलाई स्ट्रेस भएको छ भने पनि हामीलाई एकदम त्यो रिलिफ महसुस हुन्छ भनेर यो वैज्ञानिक अनुसन्धानहरूले पनि देखाएको छ। रिसर्चहरूको, यस्ता खालको रिसर्चहरूको बारेमा पनि म हजुरहरूलाई अरू अरू भिडियो बनाएर पनि भन्नेछु कि हाम्रो होमको, हाम्रो मन्त्र च्यान्टको चाहिँ कस्तो असर हामीमा अथवा हाम्रो घरको सराउन्डिङको वातावरणमा पर्छ भनेर चाहिँ विभिन्न रिसर्चहरू भएका छन् र ती रिसर्चहरूले कस्तो के देखाएको छ त भन्ने कुरा पनि म आगामी भिडियोहरूमा हजुरहरूलाई बताउने नै छु। हजुरहरूले पनि यसको सकारात्मक ऊर्जा र शक्तिको महसुस गर्नुहोस् र हजुरहरूले धेरैभन्दा धेरै आफ्नो साथीभाइ, आफन्त, नजिकको मान्छेहरूलाई चाहिँ यो भिडियो सेयर गर्नुहोस्। हजुरहरूलाई पनि आजको यो हनुमान चालीसाको 40वटा श्लोक मध्येमा कुन श्लोकले चाहिँ एकदम मन छोयो, कुन श्लोक एकदमै मन पर्यो, हजुरहरूले कमेन्ट गर्नुहोला। यसले गर्दाखेरि चाहिँ मैले पनि हजुरहरूलाई यतिसम्म बुझाउन सकेछु भनेर मैले पनि बुझ्नेछु। हजुरहरूलाई सधैँभरि पाठ गरिरहँदा पनि कुन श्लोक एकदम मन छुनेछ अवश्य पनि कमेन्ट गर्नुहोला। अन्त्यमा यति मात्रै भन्न चाहन्छु कि सफलता तपाईँभित्रै छ, यसलाई मात्र चिन्न मात्रै बाँकी छ र असम्भव भन्ने केही पनि छैन। तपाईँले चाहेको चिज अवश्य पनि गर्न सक्नुहुन्छ। हस् त, हजुरहरूको दिन अत्यन्तै शुभ रहोस्। जय सीताराम।